आज विश्व क्यान्सर दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण क्यान्सर सर्भाइभर तथा यस रोगबाट लडिरहनुभएका सम्पूर्ण क्यान्सर फाइटरहरूलाई विश्व क्यान्सर दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना। साथै यस कार्यक्रमको आयोजक भक्तपुर क्यान्सर अस्पताल समितिलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका जति पनि चिकित्सक वर्गहरू हुनुहुन्छ, जति पनि चाहिँ नर्सिङ टिमहरू हुनुहुन्छ, साथै यस भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद। म एउटा क्यान्सर सर्भाइभर। मेरो विगत 10 वर्ष अगाडि भक्तपुर क्यान्सर अस्पतालमा चाहिँ जुन क्यान्सर रोगको डायग्नोस भएर चाहिँ उपचार गर्न सुरु गरियो। अहिले मेरो 10 वर्ष पूर्ण रूपमा चाहिँ पुरा भइसकेको छ र यसको मेरो यस भक्तपुर क्यान्सर अस्पतालमा उपचारपछि भनेको चाहिँ धेरै कुराहरू मैले यस अस्पतालबाट पाएँ। यस भक्तपुर क्यान्सर अस्पतालको मुख्य गुण भनेको चाहिँ जुन बिरामीहरूसँग चाहिँ पारिवारिक व्यवहार उहाँहरूले जुन गर्नुहुन्छ त्यो एकदमै राम्रो छ। त्यसले गर्दाखेरि भनेको चाहिँ मैले भक्तपुर क्यान्सर अस्पतालमा उपचार सुरु गरिसकेपछि यहाँ धेरै कुराहरू देखेँ, जस्तै बिरामीहरू अप्ठ्यारोमा परेका, दुःखमा परेका, गाह्रो भएर भनेको चाहिँ अब क्यान्सर रोग लाग्यो, अब म केही गर्न सक्दिनँ भन्ने जस्ता बिरामीहरू मैले धेरै देखेँ। किनकि त्यो सोच्नु हाम्रो समाजै त्यस्तो छ, जसले गर्दाखेरि भनेको चाहिँ हाम्रो समाजले चाहिँ यस क्यान्सरप्रति सोच्ने धारणा एकदम गलत छ। हामी सोच्छौँ कि क्यान्सर रोग लाग्यो भने मर्छौँ नै भनेर, साथै मर्न त मरिन्छ नि तर धन सम्पत्ति पनि सकिन्छ भनेर, तर त्यस्तो होइन। यदि समयमै उपचार पायो भने यस क्यान्सर रोगको पूर्ण रूपमा निदान हुन्छ भन्ने एउटा उदाहरण म आफै पनि हुँ। त्यसले गर्दाखेरि भनेको चाहिँ जे जति पनि चाहिँ बिरामीहरू जो क्यान्सरबाट गुज्रिरहनु भएका छ, उहाँहरूले भनेको चाहिँ सर्वप्रथम उहाँहरूलाई म एक दुईवटा टिप्स दिन चाहन्छु। सर्वप्रथम उहाँहरूले भनेको चाहिँ नम्बर 1मा चाहिँ आत्मबल, एकदमै उहाँहरूले आत्मबल चाहिँ एकदम बलियो बनाउनु पर्ने हुन्छ। दोस्रोमा भनेको परिवारको साथ अनि माया एकदमै आवश्यकता पर्दछ। र तेस्रोमा जुन हस्पिटलबाट चाहिँ डक्टरहरूले हामीलाई फलोअपको लागि, नियमित फलोअपको लागि बोलाउनुहुन्छ, त्यो नटुटाइकन भनेको चाहिँ हामीले गर्नुपर्ने हुन्छ। चौथोमा खानपिन, खानपिन भनेको चाहिँ के खाने, कस्तो खाने र कसरी भनेको चाहिँ आफ्नो शरीरलाई चाहिँ राम्रो बनाउने भन्ने कुरामा पनि यो कुराले चाहिँ फरक पारेको हुँदछ। साथै पाँचौँमा भनेको चाहिँ साधारण एक्सर्साइजहरू घरमा बसेर पनि गर्न सकिन्छ। त्यसैले भक्तपुर क्यान्सर अस्पतालमा जब चाहिँ म उपचारको लागि आएँ, यहाँ भएका जति पनि चाहिँ स्टाफहरू, जति पनि चाहिँ चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूले भनेको चाहिँ मलाई एउटा परिवार जस्तै गरेर चाहिँ उहाँहरूले भनेको चाहिँ एकदम केयर गर्नुभयो, जसको नतिजा स्वरूप भनेको चाहिँ म अहिले तपाईँहरू सबैको सामु चाहिँ उपस्थित भएर यसरी बोल्न सकिरहेको छु। त्यसले गर्दाखेरि भनेको चाहिँ रोग लाग्यो भन्नेमा निराश भएर बस्नु हुँदैन। किन भन्दाखेरि भनेको चाहिँ हामी आफै निराश भयो भनेको रोग एक त कडा हुन्छ, यसबाट दिइने औषधिहरू पनि एकदमै कडा हुने हुनाले चाहिँ रोगले भन्दा पनि हामीलाई शोकले खाने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि भनेको चाहिँ जति पनि चाहिँ क्यान्सरसँग लडिरहनु भएका क्यान्सर फाइटरहरू हुनुहुन्छ, जो क्यान्सर लाग्यो अब केही गर्न सकिएन भन्ने सोच्नुहुन्छ भने त्यो एकदम गलत हो। मेरो सोचाइमा भनेको चाहिँ we can do more than people think, मतलब हामी भनेको चाहिँ मानिसको सोचाइभन्दा धेरै कुराहरू गर्न सक्छौँ, जसको फलस्वरूप मैले अहिले यही अस्पतालबाटै भनेको धेरै कुराहरू सिकेर सामाजिक कार्यमा अन्य बिरामीहरूलाई भनेको चाहिँ सक्ने सहयोगहरू गर्ने, साथै उहाँहरूलाई भनेको चाहिँ परामर्शहरू दिने, किमो रेडियोथेरापीदेखि लिएर चाहिँ अब राम्रो डक्टरहरू हाम्रो अस्पतालमा जो हुनुहुन्छ उहाँहरूसँग भनेको चाहिँ मैले प्रत्यक्ष रूपमा भेटेर चाहिँ ती बिरामीहरूको बारेमा चाहिँ सरसल्लाह गरिदिने, उहाँहरूको अभिभावकहरूलाई भनेको सम्झाउने बुझाउने गरेर पनि उपचार कार्यहरू भइरहेको छ। साथै मेरो स्पेसल भन्नाले मेरो दिसा पिसाबको कारणले गर्दाखेरि भनेको चाहिँ मेरो चाहिँ क्यान्सर भएको थियो, जसको स्वरूप भनेको चाहिँ मेरो ठुलो आन्द्राको क्यान्सर हो, जसले गर्दाखेरि भनेको चाहिँ क्यान्सर रोग त पूर्ण रूपमा निको भयो, तर हामीलाई यो दिशा फ्याल्नको लागि भनेर चाहिँ यो कोलोस्टोमी युरोस्टोमी ब्यागहरू जुन भनेको स्टोमा ब्याग भनेर हामी चिन्छौँ त्यसलाई, त्यो ब्यागहरू भनेको चाहिँ सहज रूपमा अस्पतालहरू मेडिकलहरूमा पाउन गाह्रो, पाइहाले तापनि एकदम महँगो रूपमा चाहिँ पाउने, महँगो पैसामा चाहिँ तिरेर किन्नुपर्ने हुनाले चाहिँ म आफैले चाहिँ अहिले एउटा FOW Nepal नामक सामाजिक संस्था चाहिँ सञ्चालन गरेर बिरामीहरूलाई जति सक्दो सहयोग, उहाँहरूलाई भनेको चाहिँ ब्यागहरू वितरण गरेर यो सम्बन्धी लगाउने तरिका, परामर्शहरू उहाँहरूलाई दिने कामहरू, जस्तै कैयौँले क्यान्सर रोग लागेपछि के खाने के नखाने भन्ने कुराहरूको बारेमा मैले उहाँहरूलाई बुझाउँदै सम्झाउँदै आइरहेको छु। अहिले 2075 सालदेखि नै भनेको चाहिँ मैले एफोर्डेबल नेपाल नामक एउटा संस्था चाहिँ सञ्चालन गरेर चाहिँ बिरामीहरूलाई सक्ने सहयोगहरू गरिरहेको छु। साथै हाम्रो समाजमा क्यान्सरप्रति सोच्ने धारणा एकदम गलत भएको हुनाले हामी के सोच्छौँ भन्दाखेरि क्यान्सर रोग लाग्यो भने अब हामी बाँच्दैनौँ, अब हामी भनेको चाहिँ पैसा पनि सक्छ, यसबाट भनेको चाहिँ जिन्दगी भनेको बाँचिँदैन भन्ने हाम्रो जुन मनाशय छ त्यो एकदम गलत छ। अहिले संसारमा विभिन्न क्यान्सर रोगका उपचार पद्धतिहरू आइरहेको छन्, जसको कारण भनेको चाहिँ जुनसुकै स्टेजको क्यान्सर भए तापनि भनेको चाहिँ निको हुन्छ र निको भएका उदाहरणहरू धेरै छन्। त्यसले गर्दाखेरि नहडबडाउनु होला, नडराउनु होला। रोग लागिहाले, रोग भन्ने कुरा भनेको चाहिँ कुनै पापले गर्दाखेरि, कुनै पुनर्जन्मको पापले गर्दाखेरि, कुनै नराम्रो गर्नाले हुने होइन। तपाईँहरूले भनेको चाहिँ आफ्नो लाइफस्टाइललाई एकदम चेन्ज गर्नुहोस्, खानपिनहरू एकदम राम्रो गर्नुहोस्। तपाईँहरूले भनेको चाहिँ खानपिनको साथसाथै भनेको चाहिँ आफूले भनेको चाहिँ सकारात्मक सोचहरू राख्नुहोस्। त्यति मात्र गर्नुभयो भने तपाईँहरूको 70% क्यान्सर रोग भनेको स्वतः निको भएर जान्छ, 30% मात्र भनेको चाहिँ औषधिले काम गर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जति पनि चाहिँ क्यान्सरसँग लडिरहनुभएका बिरामीहरू छ, उहाँहरूलाई भनेको चाहिँ बिरामीको आफन्तहरू जो बिरामीको परिवार छ उहाँहरूले पनि भनेको चाहिँ सक्दो साथ दिनु, उहाँहरूलाई हौसला दिनुहोस्, उहाँहरूलाई भनेको चाहिँ अप्ठ्यारोमा परेको बेला सहयोग गर्नुहोस्। अनि मैले एउटा कुरा के देखेको छु भन्दाखेरि यो अस्पतालमा चाहिँ कैयौँ बिरामीहरू जो बुढापाका बुढा भइसकेका बुढाबुढी आइमाईहरू बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सकेसम्म भनेको चाहिँ आफ्नो परिवारले अस्पतालमा ल्याएर चाहिँ डक्टरलाई भेटाउने, उहाँहरूसँग चाहिँ सँगै आइदिनु होला। किन भन्दाखेरि भनेको चाहिँ कैयौँ बिरामीहरू म आफैले देखिरहेको हुन्छ कि अब एउटा रुमबाट अर्को रुममा उहाँहरूले कुरा नबुझेर घुमिराख्नु पर्ने समस्याहरू यहाँ देखिरहेको छु। तैपनि भनेको चाहिँ हाम्रो जुन क्यान्सर अस्पताल छ त्यसमा त्यहाँ यहाँ भएका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले एकदम राम्रो तरिकाले उहाँहरूलाई ट्रिट गर्नुहुन्छ। तैपनि भनेको चाहिँ परिवारको जस्तो साथ उहाँहरूले पाउनु भएको हुँदैन। कैयौँ बुढाबुढीहरू भाषा बुझ्दैनन्, जस्तै तराईबाट आउनुहुन्छ उहाँहरू अस्पतालमा विभिन्न कुराहरू सोध्नुहुन्छन्, जुन कुराहरू भनेको चाहिँ उहाँहरूले नबुझेर भनेको कहिले यता कहिले उता। जस्तै हामी काठमाडौँ भक्तपुरभित्रै बस्ने बासिन्दाहरू त भनेको चाहिँ नयाँ अस्पतालमा जाँदाखेरि त्यहाँ के कसरी अगाडि जाने, कहाँ जाने के जाने भन्ने कुरा थाहा हुँदैन भने झन् बुढा मान्छेहरू जो चाहिँ उमेर गएकाहरू बिरामीहरू हुन्छ उहाँहरू एक त भनेको चाहिँ आफ्नै तनाव रोगले गर्दाखेरि तनावमा हुनुहुन्छ। त्यस्तोहरूलाई भनेको चाहिँ सकेसम्म भनेको चाहिँ परिवारले समेत चाहिँ लिएर आइदिनु होला अस्पतालमा, उहाँहरूलाई भनेको चाहिँ सँगै साथमा लिएर गइदिनु होला, कुनै ठाउँमा अप्ठ्यारो पर्दाखेरि भनेको उहाँहरूलाई सहयोग गरिदिनु होला। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।